केपी शर्मा ओली म प्रधानमन्त्री बन्छु भन्दै छटपटाइरहेका छन्। अन्तिममा अहिले उनले भने जस्तो नभएर कहिले बालेनमाथि खनिएका छन्, अस्ति भर्खरै चुनावभन्दा पहिला गए बिचरा काम गरिरहेको हर्कमाथि खनी होइन, कहिले रवि लामिछानेमाथि खनिएका छन्, कहिले बालेन शाहमाथि खनिएका छन्, आफ्नै पार्टीभित्र उदण्ड मचाएका छन्। यस्ता यी दलालहरूले यो देशलाई बनाउने होइन, देशको आज नेपाली जनताको आँसु पसिना कर ट्याक्स रेमिटेन्सबाट आज यिनीहरूले दुई दुई पटक किडनी फेरे, आज विदेशतिर गएर यिनीहरू उपचार गराउँछन्, यिनीहरूले सोचे जस्तो गरेका छन्, सुख शान्ति समृद्धिमा यिनीहरू बसेका छन्। तर नारा यिनीहरूको छ नेपाली जनतालाई सुख शान्ति समृद्धि दिने, देश विकास गर्ने, देशको कायापलट गर्ने होइन, घर घरमा पानी जहाज ल्याइदिने, बिजुलीका लाइनहरू बिछ्याइदिने, यी दलालहरूका यी झुटा गफ। तर अहिले पनि यी जो हार्नुपर्ने थियो, खासमा जसले हार्नुपर्ने थियो, आज ती दलालहरूले जितेर फेरि यो देशलाई 5 वर्ष तपाईँ हामीले हेर्दै जाउँ, अझै 5 वर्ष यो देश एकदमै अहिलेसम्म बचेको पनि यो देशको श्री सम्पत्ति।